सबै मेन पावर राम्रो हुन्छ भन्ने छैन होइन। जस्ट मेरो लागि गएको चाहिँ अनि जुन चाहिँ हाम्रो कम्पनीमा गएकोहरूलाई चाहिँ सबैको लागि राम्रै भयो। त्यो मेन पावर सबैको त्यो भनेकै काम भयो। बेस्ट जब भनेको चाहिँ बारिस्ता वेटर हो। 165देखि 180 केडीसम्म दिन्छ। अनि इन्टरभ्यू दिएर जानुभयो भने तपाईँलाई 2100 2200सम्म दिन्छ, 2200 डिरामसम्म दिन्छ। नत्र भनेको तपाईँहरूको त्यो 1300 1400 नै हो त्यहाँ। Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। अनि अहिले चाहिँ म जस्ट घाम लागेको थियो होइन, अनि अहिले चाहिँ यहाँनिर विकेन्ड हो नि त हिजो आज। अनि सो अनि हिजोको त भ्लग हालिहालेँ, अनि आज चाहिँ मैले भिडियो बनाएको थिइनँ। अनि जस्ट आज चाहिँ अब मेरो पहिला पहिलाको भिडियोहरूमा कमेन्ट आइरहेको हुन्थ्यो होइन, अनि त्यसकै बारेमा भिडियो बनाइदिउँ न त भनेर म यता आएको। अनि रुममा मात्रै कति बस्नु, एकछिन बाहिर जाउँ, घाम लागिरहेको छ आज, घाम तापौँ भनेर अनि घाम ताप्न पनि आएको साथीहरू। अनि म चाहिँ जसरी घर छेउमै पार्क छ सानो, अनि त्यो पार्कमा आएर बसिरहेको छु। अनि हेर्न सक्नुहुन्छ अहिले हल्का हल्का हरियाली हुन थालेछ है, कति राम्रो देख्न थालिसकेको छ। अनि जस अहिलेको मौसम चाहिँ फिनल्यान्डको एकदम राम्रो छ, जस बस्न सक्ने खालको छ अहिले होइन। ठिक्क घाम लाग्छ अनि त्यस्तै 9 डिग्री 8 डिग्री भइरहेको हुन्छ, अनि 2-3 डिग्री पनि हुन्छ बिहान बेलुका। अनि सो तर देश राम्रो भइरहेछ। अनि हेर्नु न, हाम्रै गाउँघर जस्तै चराचुरुङ्गीको ब्याकग्राउन्ड साउन्ड पनि सुनिराख्नु भएको होला हजुरले, कस्तो मजाले चराचुरुङ्गी पनि कराइरहेछ है। जस राम्रो छ साथीहरू, अहिले चाहिँ फिनल्यान्डमा बस्नको लागि एकदम राम्रो छ। मान्छेहरूलाई यस्तै मौसम हुयो भने चाहिँ फिनल्यान्ड नम्बर वानै हुन्छ होइन बस्नको लागि। अनि यो पछि यो हुन्छ नि, यो स्नोहरू पर्ने टाइममा चाहिँ, अनि त्यो रात चाँडै पर्ने बेलामा चाहिँ गाह्रो हुन्छ, किनकि त्यति बेला त हिउँ नै हिउँ हुन्छ, जताततै बाहिर निस्किन सकिँदैन, चिसो पनि अत्याधिकै हुन्छ होइन, त्यो बेला गाह्रो हुन्छ साथीहरू। अनि सो त्यही हो साथीहरू, अब ढिला नगरी टपिकतिर लागौँ। अनि मलाई सोध्नुहुन्छ होइन, कमेन्ट गरिराख्नुहुन्छ, अनि अब मलाई सर भन्नुहुन्छ, प्लिज सर नभन्नु होला, मलाई नर्मल जस्तै नामबाट बोलाए हुन्छ। म सर होइन, अनि म कुनै जान्ने मान्छे पनि होइन, जस्ट मलाई आफूलाई थाहा भएको कुराहरू मात्रै सेयर गर्ने हो हजुरहरूसँग। तर त्यसरी सर यताउता भनिराख्नु पर्दैन मलाई, मलाई अप्ठ्यारो लाग्छ। अनि मैले सर भनेको ठाउँमा मेसेज रिप्लाई गर्नु पनि मलाई अप्ठ्यारो लाग्छ, म सर होइन नि त, त्यही भएर। अनि सो तपाईँहरूले मलाई नर्मली नै मेरो नामैबाट बोलाउँदा हुन्छ। अनि त्यही हो। अनि तपाईँहरूलाई सोध्न मन लागेको नि आफ्नो मेरै नामबाट सोध्नु होला। अनि सो ढिला नगरी मलाई भनिराख्नु भएको हुन्छ के अरे अहिले चाहिँ कुवेत कस्तो छ अनि दुबई कस्तो छ, कुवेत र दुबईको बारेमा भनिदिनु, हल्का भिडियो बनाइदिनु, तपाईँलाई त केही कुरा थाहा हुन्छ भनेर भन्नुहुन्छ। मलाई थाहा पनि हुन्छ, किनकि मेरो चाहिँ कुवेतमा पहिला मसँगै बस्ने दाईहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गरिरहेको हुन्छु, सोधिरहेको हुन्छु त्यहाँको बारेमा। अनि दुबईमा पनि मेरो भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सोधिरहेको हुन्छु के कस्तो छ भनेर। अनि जस यिनीहरू कुराहरूबाट मलाई धेरै अपडेट भइरहन्छ। हुन त म अहिले खासमा दुबई कुवेत छैन नि त, अहिले म यता फिनल्यान्डतिर आइसकेको छु। अनि सो त्यसले गर्दाखेरि चाहिँ अब मैले पर्सनली चाहिँ अब भन्न सक्दिनँ, सो उहाँहरूले भनेअनुसारको चाहिँ म भन्न सक्छु तपाईँहरूलाई होइन, यस्तो छ उस्तो छ भनेर। अनि सो त्यही हो साथीहरू, अनि ढिला नगरी आजको भिडियो स्टार्ट गरौँ है। अनि त्यही भन्नुहुन्छ, अब बारिस्ताहरूको बारेमा मैले पहिला पहिला बनाएको थिएँ, धेरैजनाले त्यो बारिस्ताको भिडियोहरू हेर्नु भएको छैन होला। अनि नहेर्नु भएकोहरूलाई चाहिँ यो भिडियोबाट पनि थाहा हुन्छ दुबई र कुवेतको लागि बारिस्ताको लागि होइन। अनि यो चाहिँ अरब कन्ट्रीको लागि चाहिँ बेस्ट जब भनेको चाहिँ बारिस्ता नै हो, बारिस्ता वेटर हो। अनि वेटर ट्रेनिङ लिएर जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। अनि हल्का हल्का इङ्ग्लिसहरू जानिराख्दाखेरि राम्रो हुन्छ, किनकि त्यहाँ त्यस्तो साह्रो प्रोफेसनल इङ्ग्लिस पनि चाहिँदैन। यदि बारिस्ता गर्ने हो, वेटर गर्ने हो भने त्यस्तो खतरा इङ्ग्लिस चाहिँदैन। ठिक्क अब जस्तै मेरो जस्तो बोल्न आए पनि हुन्छ। म त्यस्तो खतरा इङ्ग्लिसै होइन, मेरो इङ्ग्लिस त यस्तो नै छ, तर पनि मैले बुझाउन सक्थेँ। जब काम गर्दै गइसकेपछि त्यही कामको बारेमा बुझाउन सकिन्छ। अनि मैले त्यही सक्ने छु, मेरो इङ्ग्लिस अझै पनि राम्रो छैन। अनि सो मैले त्यसरी नै 5 वर्ष बिताएको कुवेतमा होइन। अनि मैले चाहिँ वेटरमा गएर बारिस्ताहरू गरेको त्यस्तै भएको थियो, मैले पहिला पहिलाको भिडियोमा भनेको थिएँ। अनि साथीहरू, अनि अहिले चाहिँ कुवेतमा वेटर बारिस्ताको कस्तो छ अनि बेसिक सेलरी कति दिन्छ भनेर सोधिराख्नु भएको थियो। अनि अहिलेको चाहिँ कुवेतमा चाहिँ केही चेन्ज भएको छैन, पहिलाको जस्तै नै अहिले पनि नर्मल। तपाईँहरू अब डाइरेक्ट नेपालबाटै एप्लाई गरेर जानुभयो भने एउटा कम्पनी जुन अल्साई कम्पनी छ, जो तपाईँहरू न्यू हुँदा पनि जानुभयो भने तपाईँहरूलाई त्यहाँ चाहिँ 285 दिन्छ होइन, 285 केडी दिन्छ जो चाहिँ कुवेतमा होइन, 285 केडी दिन्छ कुवेतमा, जो चाहिँ अल्साई कम्पनी हो। तपाईँहरूलाई एक्कासी त्यहाँ चाहिँ सुरुमै तपाईँहरूलाई 285 केडी दिन्छ भने, तर तपाईँहरू अरूमा चाहिँ जानुभयो भने चाहिँ तपाईँहरूलाई जहिले पनि दिने हो भनेको चाहिँ उनीहरूले 165देखि 180 केडीसम्म दिन्छ। अनि त्यो 165भित्र चाहिँ बस खाना पर्ने हुन्छ, 165भित्र चाहिँ खाना पनि पर्ने हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँहरूको बाँच्ने भनेको त्यही 120-30 हो सुरुमा। अनि सो तपाईँहरू कुवेत अनि दुबईको भनेको पनि त्यही हो, अराउन्ड तपाईँहरूलाई अब प्रायः दिने भनेको चाहिँ अब कफीमा एकदम इन्टरभ्यू दिएर जानुभयो भने तपाईँलाई 2100 2200 दिन्छ, 2200 दिरामसम्म दिन्छ, नत्र भनेको तपाईँहरूको त्यो 1300 1400 नै हो त्यहाँ पनि दिने भनेको होइन। अनि बारिस्ताहरूमा गयो भने 1400 1300 नै हो। अनि सो इन्टरभ्यू भिडियो जानुपर्ने हुन्छ। अनि मान्छेहरूले सोधिरहनु भएको छ, अनि खत्रै हुनुपर्छ कि हामीले नेपालमा सिकेको ट्रेनिङ गरेकोले पनि हुन्छ भनेर भन्नुभएको हुन्छ। नेपालमा यदि ट्रेनिङ गर्नुभएको छ, तपाईँहरूलाई हल्का नलेज छ, कफीको बारेमा बेसिक थाहा छ भने चाहिँ तपाईँहरू बारिस्तामा जान सक्नुहुन्छ। अनि वेटरहरूको त झन् साह्रो अब त्यही हो होइन, तपाईँहरूसँग हल्का इङ्ग्लिस बोल्न सक्नुहुन्छ अनि अर्डर लिने सक्ने आँट छ भने तपाईँहरू वेटरमा जान सक्नुहुन्छ। अब त्यस्तो ठुल्ठुलो अब फाइभ स्टार होटलहरूतिर चाहिँ भन्न सक्दिनँ, त्यसको लागि चाहिँ राम्रै इन्टरभ्यू चाहिन्छ, राम्रै इङ्ग्लिस चाहिन्छ फाइभ स्टार होटलहरूतिरको लागि चाहिँ। अनि जस्ट नर्मल नर्मल रेस्टुरेन्टहरूतिर अनि सपहरूतिर चाहिँ गर्न सकिन्छ। अनि तपाईँलाई चाहिँ अब म चाहिँ कुवेत जानको लागि चाहिँ सजेस्ट गर्ने भनेको चाहिँ एकदमै राम्रो कम्पनी चाहिँ त्यहाँको अल्साई हो। अनि सो म चाहिँ अल्साईमा जान भन्छु। त्यहाँ चाहिँ अल्साईमा चाहिँ धेरै सेक्टरमा काम छ त्यहाँको चाहिँ। अब जस्तै अब सेल्सम्यान भयो, अनि बारिस्ताहरू भयो, होटेल सेफ भयो, वेटरहरू भयो, त्यो चाहिँ धेरै नै छ होइन अल्साईको चाहिँ त्यहाँनिर। अनि सो तपाईँहरू त्यसमा काम गर्न सक्नुहुन्छ अल्साईमा। अनि एकदम राम्रो सेलरी पनि छ। अनि थोरै लागतमा जान सक्ने भनेको चाहिँ कुवेत चाहिँ अल्साई कम्पनीमा हो, नत्र भने अरूमा चाहिँ एकदमै अब त्यही हो, सेलरीहरू नै त्यति नै लाग्छ। अहिले त 2 लाख 3 लाख रुपियाँ नै लिएर हुन्छ। नत्र अल्साईमा चाहिँ राम्रो कम्पनीको डिमान्ड हेरेर जानुभयो भने चाहिँ राम्रो हुन्छ। अनि मलाई सोधिराख्नु भएको हुन्छ, अनि तपाईँ चाहिँ पहिला कुवेत कुन मेन पावरबाट जानुभयो भनिराख्नु भएको हुन्छ। अनि म चाहिँ एउटा अल्नुर भन्ने, अल्नुर ओभरसिस भनेको उयो थियो, मेन पावर थियो, उसबाट गएको थिएँ। जस मेरो लागि चाहिँ राम्रै भयो त्यो। अब सबैको लागि सबै मेन पावर राम्रो हुन्छ भन्ने छैन होइन। जस्ट मेरो लागि गएको चाहिँ, अनि जुन चाहिँ हाम्रो कम्पनीमा गएकोहरूलाई चाहिँ सबैको लागि राम्रै भयो त्यो मेन पावर सबैको त्यो भनेकै काम भयो होइन। अनि तर अब अरूहरूको लागि चाहिँ म भन्न सक्दिनँ, अनि म स्योर पनि हुँदिनँ, त्यो चाहिँ त्यस्तो हुन्छ साथीहरू। अनि जस अहिले त कुवेतको दुबईको रेट पनि बढेर होइन नेपालको एकदम धेरै भएको छ। अब जस्तै अब कुवेतको 480 भएको छ, अनि दुबईको नि 44, 43, 44 भएको छ भनेपछि एकदम राम्रो। अहिले त सेलरीहरू 1000 रुपियाँ दिँदा पनि एकदम राम्रो सेलरी हुन्छ। सहयोग गऱ्यो भने पनि एकदम राम्रो 45,000 46,000 रुपियाँ बच्छ होइन। अहिले 40,000 45,000 रुपियाँ त त्यसै बाँच्छ क्या अहिले चाहिँ जहाँ पनि गयो भने। अनि त्यो पनि ठिक छ, एकदम राम्रै छ। त्यत्तिको चाहिँ हामीले होइन नेपालमा त्यत्तिकै बसिराख्नु, कामै नगरी बस्नु भने चाहिँ त्यति कमाउनु पनि एकदम राम्रो कुरा हो। अनि त्यही हो, अनि दुबई कुवेतमा चाहिँ यिनीहरू छन्, यस्तै हुन्। अनि तपाईँहरूलाई अझै पनि अपडेट गर्न मन छ, केही धेरै चाहन मन छ भने चाहिँ मलाई इन्स्टाग्राम prajwal_khadka message गर्न सक्नुहुन्छ। सो म त्यहाँबाट तपाईँहरूलाई रिप्लाई गरेर मलाई थाहा भएको कुराहरू तपाईँहरूलाई त्यहाँ पनि सेयर गर्नेछु। अनि त्यही हो साथीहरू, अहिले चाहिँ त्यस्तै छ। अनि अहिले चाहिँ हालको लागि चाहिँ दुबई, कुवेत, साउदी जुन पनि अरब कन्ट्रीहरू छ त्यहाँनिर चाहिँ अलिकति जोखिम छ, अहिले चाहिँ नजानु होला भन्न चाहन्छु। किनकि अहिले चाहिँ एकदमै धेरै वारले गर्दाखेरि चाहिँ कामहरू पाइ नराख्ने होइन, त्यस्तो भइरहेको छ। अनि सो त्यसले गर्दाखेरि चाहिँ अहिले आत्तिएर नजानु होला, एकदम कुल भइसकेपछि, एकदम राम्रो भइसकेपछि, अनि यो लडाइँहरू सकेपछि मात्रै जानु होला, किनकि अहिले एकदम धेरै गाह्रो भइरहेको छ। अनि अहिले पनि मान्छेहरू जानको लागि चाहिँ एकदम धेरै आतुर हुनुहुन्छ क्या विदेश, किनकि अब अहिलेको यस्तो अवस्थामा चाहिँ नजानु नै भन्न चाहन्छु, किनकि अहिलेको अवस्था एकदमै नाजुक छ होइन, गएर पछि आफूलाई गाह्रो हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ नजानु होला अहिले चाहिँ तपाईँहरू, बरु अलिक पछि साम्य भएपछि जानु होला। अहिले चाहिँ त्यस्तै छ, अहिले वारले गर्दाखेरि चाहिँ एकदम गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ। अनि त्यही हो साथीहरू, कमाइको हिसाब गर्नु पर्दाखेरि चाहिँ जे होस् खाडीमा गएर पनि कमाउन चाहिँ सकिन्छ साथीहरू, नसकिने होइन। जस मैले खाडीमै गएर युरोप आएँ भनेपछि विचार गर्नु 45-46 लाख रुपियाँ लागेर बुढाबुढी नै आयौँ भनेपछि जे होस् खाडीमा पनि पैसा कमाउन सकिन्छ, तर आफूले कसरी कमाउने हो भन्ने चाहिँ कुरा हो, कसरी जोगाउँछु भन्ने कुरा हो। जस्ट अब लाइक सेलरी मात्रै तपाईँसँग 280, 285 केडी छ अरे, तर तपाईँले बचाउने बेलामा चाहिँ 100 रुपियाँ बचाउनु भयो भने त्यो सेलरीको कुनै पनि भ्यालु हुँदैन। तपाईँसँग तर 50,000 रुपियाँ मात्रै आउने इन्कम छ, तर त 50,000मा 40,000 बचाउनु भने त्यो ठुलो कुरा हो क्या साथीहरू। तपाईँसँग 1 लाख रुपियाँ छ, तर तपाईँले 20,000 बचाउनुहुन्छ भने त्यो कुनै ठुलो कुरा होइन। जस्ट तपाईँले पैसा बचाउनु चाहिँ ठुलो कुरा हो, तपाईँले कति उयो गर्छु भन्दा पनि साथीहरू। अनि सो त्यसैले चाहिँ मैले चाहिँ मेरो सुरुदेखि 30,000देखि चाहिँ मैले 1 लाखसम्म चाहिँ कमाएको थिएँ कुवेतमा भनेपछि, र मैले 30,000 कमाउँदा पनि मैले 25,000 रुपियाँ बचाउँथेँ, र मैले 1 लाख रुपियाँ कमाउँदा पनि 80,000 90,000 रुपियाँसम्म बचाउँथेँ। त्यस्तै हो साथीहरू, आफूले बचाउन चाहिँ सिक्नुपर्छ, पैसा चाहिँ बच्छ, पैसा जहाँ पनि कमाउन सकिन्छ साथीहरू। किनकि झन् खाडी कन्ट्रीमा त ट्याक्स तिर्न पर्दैन, रुम रेन्टहरू सस्तो हुन्छ, सबै चिज सस्तो हुन्छ, तर युरोपमा बरु त्यो अझ गाह्रो छ साथीहरू होइन। त्यसैले चाहिँ आफूले कमाउने कसरी हो अनि जोगाउने कसरी हो भन्ने चाहिँ एकदमै ठुलो कुरा हो। अनि सो जाँदाखेरि चाहिँ एकदम त्यो हुन्छ नि, स्किल बिना चाहिँ नजानु होला, एकदम स्किल लिएर आफ्नै फिल्डमा गयो भने चाहिँ राम्रो हुन्छ साथीहरू। उहाँ गएर जस्तै अब तपाईँहरू क्लिनमा जानुभयो भने गाह्रै हुन्छ, किनकि सेलरी कम हुन्छ। तपाईँ आफ्नै फिल्डको जानुभयो भने चाहिँ, सिकेर जानुभयो भने तपाईँ त्यहाँ 3 वर्ष बसेर अर्को काम पनि चेन्ज गर्दा झन् राम्रो सेलरी हुन्छ। सो त्यसैले चाहिँ आफ्नो सिप सिकेर चाहिँ विदेश जाँदाखेरि सिप सिकेर जानु होला। त्यही हो भन्दै अनि अब अझै तपाईँहरूलाई धेरै कुराहरू जान्न मन छ भने चाहिँ मलाई इन्स्टाग्राम प्रज्वल खड्कामा मेसेज गर्नु होला भन्दै आजको भिडियो यति चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my channel भन्दै ओके, बाई बाई एभ्री वान। अनि यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ मलाई सब्सक्राइब गर्न नभुल्नु होला है। Bye bye everyone, love you.